हिज 8 नोभेम्बर 2019 शुक्रबारको दिन मानव उत्थान सेवा समिति पश्चिम सिक्किम दरामदिम जोरथाङ तहसिल साथै पक्की गाउँ शाखाको विशेष सक्रियतामा मलबासे सोरेङको पुरानो पञ्चायत भवनमा परम सन्त योगीराज श्री हंसजी महाराजजीको 119औं पावन जन्म जयन्ती भव्य रूपमा मनायो। सिक्किम, दार्जिलिङ, तराई डुवर्स, जलपाइगुडी तथा भुटानमा मानव धर्म प्रचार प्रसार 50 वर्ष पूरा भएको उपलक्ष्यमा समितिले यो 2019 वर्षलाई स्वर्ण जयन्ती वर्ष भनी मनाइरहेछ। यही विशेषतालाई ध्यानमा राखेर समितिले यो एक दिवसीय कार्यक्रमको आयोजना गरेको हो। सर्वप्रथम दरामदिम जोरथाङ तहसिल प्रभारी महात्मा सुमति बाइजीको करकमलद्वारा दीप प्रज्वलन गरी सुरु गरेको कार्यक्रममा बेनु मुखियाद्वारा सन्त महात्मागण, मुख्य अतिथि, विशिष्ट अतिथि, आमन्त्रित अतिथिगण, स्थानीय पञ्चायत सदस्य सदस्यगण, समितिका कार्यकर्ता, प्रेमी भागवत भक्तजन तथा स्थानीय श्रद्धालुहरूप्रति न्यानो स्वागत अभिवादन जनाए। मानव उत्थान सेवा समिति सिक्किम राज्य युवा प्रकोष्ठका अध्यक्ष हाङजित लिम्बूद्वारा आफ्नो सम्बोधनमा जब मानवभित्र अध्यात्मको बीज रोपिन्छ तब चाहे समाज होस्, गाउँघर होस् या देश, त्यो स्वर्ग बनेर जान्छ। समाज बदलिनु कुनै रूप बदलिनु पर्दैन, हावापानी घाम जुन बदलिनु पर्दैन, केवल मानवको मन परिवर्तन गर्नु पर्दछ, तब युग परिवर्तन हुँदैछ। हामीलाई चलाउनेवाला शक्तिलाई जान्नु नै वास्तवमा मानव धर्म हो। थोरै समयले मानवको भाग्य बदलिनु सक्छ। यही सत्सङ्गले अङ्गुलीमाल र रत्नाकार जस्ता राक्षसधरी परिवर्तन भएको थियो। यसरी नै महात्मा अनिमा बाइजीद्वारा आफ्नो सम्बोधनमा बोट बिरुवालाई हराभरा बनाउनु हो भने जरामा पानी हाल्नु पर्दछ। त्यस्तै हामी हिन्दू, मुस्लिम, बौद्ध, सिख, इसाई, जैन, पारसी सबैलाई चलाउनेवाला शक्तिलाई जान्नु नै वास्तवमा जरामा पानी हाल्नु समान हो। कुनै दुविधा छैन। समाज उत्थान चाहनुहुन्छ भने पहिला आफ्नो आत्माको उत्थान हुन जरुरी छ भनी आफ्नो ओजस्वी विचार राखिन्। कार्यक्रममा मुख्य अतिथिको आसनबाट बोल्दै सोरेङ स्याखुङ समष्टि स्तरीय अध्यक्ष सीएलसी विनोद बस्नेतले आफ्नो सम्बोधनमा श्री हंसजी महाराजजीको जीवनी मलाई कता कता थाहा छ। मैले पढेको जब हिन्दुस्तान र पाकिस्तान विभाजित भएको थिएन त्यो समयमा पनि आफ्नो गुरु स्वरूपानन्दजीसित श्री हंसजी महाराजजीले आत्मज्ञानको प्रचार गर्नुभएको थियो। आज उहाँको शरीर पुरा भएपछि सद्गुरु श्री सतपालजी महाराजजीले अझ यसलाई बृहत रूपमा विश्वमा फैलाएर लानु भएको छ। समितिले तन्त्र मन्त्रको ज्ञान नदिएर चार वेदको भेद जनाउने कार्य गरिरहेछ। आज समाजलाई अध्यात्मको खाँचो छ। मानव धर्मले समाजको मार्गदर्शन बनेर आध्यात्मिक सन्देश दिन्छ भन्ने पूर्ण आशा राखेको छु भनी विचार राखे। अन्तमा दरामदिम जोरथाङ तहसिल प्रभारी महात्मा सुमति बाइजीद्वारा श्री हंसजी महाराजजीले कुनै नयाँ धर्म प्रचार गर्नु भएन। उहाँले भगवान राम, भगवान कृष्ण, भगवान बुद्ध, महावीर स्वामी, गुरु नानक, प्रभु यीशुले दिनुभएको ज्ञान, यही ज्ञानको प्रचार गर्नु भएको थियो। उहाँकै पद चिन्ह लिएर आज सद्गुरुदेव श्री सतपालजी महाराजजीको कठिन परिश्रमद्वारा मानव धर्म तथा मानव उत्थान सेवा समिति विश्व प्रसिद्ध भएर गएको छ। समय छँदै खोज्ने प्रयत्न गर्नुपर्ने, समय बितेर गएपछि पश्चाताप सिवाय केही गर्न नसक्ने भनी ओजस्वी विचार राखिन्। अनिल राईद्वारा सञ्चालित कार्यक्रममा बीपी शर्माले धन्यवाद ज्ञापन गरेका थिए। अनिल प्रधान, योगेन मोहरा र केवल राईले सुमधुर भजन प्रस्तुत।
प्राथमिकता दिन्छ भनेदेखिलाई आज हामी सबै सामाजिक प्राणी छौँ। हामीले हरेक सामाजिक कार्यमा अग्रसर छौँ। हाम्रो प्राथमिकता हुन्छ, हाम्रो जीवनको प्राथमिकता हुन्छ कि हामीले समाजमा केही गरौँ, समाजको उत्थानको निम्ति, समाजको उज्जवल भविष्यको निम्ति केही गरौँ भन्ने हाम्रो सोच र सङ्कल्प सदैव।
1957 सालमा श्री महाराजजीले वर्तमान जुन श्री सतपालजी महाराजजीले यो संस्थालाई एउटा उहाँले ज्ञान प्रचार गर्नको निम्ति उहाँले एउटा मानवोत्थान सेवा समितिको संस्था भारतभरि नै पञ्जीकृत गरेर 1977 सालदेखि यता मानवोत्थान सेवा समिति भएर आज यो संस्था यो आत्मज्ञानको प्रचार प्रसार भइरहेछ। यहाँ।
समयको तत्त्वदर्शी सद्गुरु श्री सतपालजी महाराज हुनुहुन्छ र मानव उत्थान सेवा समितिले आजसम्ममा विभिन्न सामाजिक कार्यहरूलाई सुचारू रूपमा सञ्चालन गर्दै आइरहेको छ, जसलाई हजुरहरूले सायदै पेपरहरूतिर, डेली जर्नल्सहरूतिर त्यो अपडेट्सहरू, न्युज अपडेट्सहरू तपाईँहरूले हेर्नुहुन्छ होला। र विशेष मानव उत्थान सेवा समितिले यो जुन चाहिँ सामाजिक कार्यहरूलाई एउटा सेकेन्डरी प्राथमिकता दिएर फर्स्ट प्रायोरिटी केलाई दिन्छ भन्दाखेरि मानव जीवनमा आध्यात्मिक विकास हुनु, मानव जीवनमा आध्यात्मिक उत्थान हुनु चाहिँ मानव जीवनको सबैभन्दा पहिलो उद्देश्य हो र हरेक मानवले यसलाई, यो कुरालाई जान्नु अत्यन्त आवश्यकता छ भन्ने विषयमा चाहिँ हामी प्राय जोड दिने गर्दछौँ। जब एउटा व्यक्तिको आध्यात्मिक विकास हुन्छ, उसमा सामाजिक गुण पनि आउँछ, नैतिक गुण पनि आउँछ, मानवीय गुण पनि आफै आफमा प्रज्वलित भएर जाने हो, आफै आफमा उजागर भएर जाने हो। र सर्वप्रथम हामीले जब पनि एउटा व्यक्तिमा आफू स्वयं आफै आफमा आध्यात्मिक उत्थान गर्छौँ भनेदेखिलाई आध्यात्मिक उत्थानलाई धर्मशास्त्रले के भनेको छ भन्दाखेरि आध्यात्म चाहिँ हरेक मानवीय होस्, सामाजिक होस्, नैतिक गुणको चाहिँ स्रोत।
म तिमीलाई आज ज्ञान दिन सक्दिनँ। त्यतिखेर हंसजी महाराजले भन्नुभयो, भोलि कसले देखेको छ, भोलि हामी बाँच्छौँ कि बाँच्दैनौँ, भोलि म रहन्छु कि रहँदिनँ, महाराज मलाई आज ज्ञान दिनुहोस्। त्यतिखेर भन्नुभयो स्वरूपानन्द महाराजले, तिमी भोलि आउनु, भोलि म ज्ञान दिन्छु। तर उहाँको जीवनमा यस्तो डरलाग्दो परीक्षा आयो। तर भोलिपल्ट जब उहाँ बिहानै आफ्नो जहाँ जब निवास थियो, धर्मशालामा उहाँ बस्नुभएको थियो, उहाँ जब उहाँबाट निस्किनुभयो, घरबाट धर्मशालाबाट निस्किनुभयो, त आउँदै आउँदै जब यस्तो पानी पर्यो, नदीमा बाढ आयो र त्यो नदी पार गर्नको लागि उहाँलाई कति सङ्घर्ष पर्यो। त्यो एउटा यस्तो चमत्कार भयो त्यहाँ, यस्तो राम्रो अब मौसम भएको समयमा पनि अचानक कहाँ कहाँबाट बादल आयो र पानी बर्स्यो, त फेरि नदीमा बाढ पनि आयो। र जुन टाइममा हंसजी महाराजले त्यो नदी पार हुनुपर्ने, त त्यतिखेर अब त्यही नदीमा उहाँलाई यति ठुलो सङ्घर्ष आयो कि अब त्यो नदीले बगाउने समान भयो। र पनि एउटा ईश्वरीय शक्ति, दैविक शक्तिद्वारा उहाँलाई त्यो नदीबाट सुरक्षित उहाँ बाहिर निस्किनु भयो, किनारमा निस्किनु भयो।
अनुष्ठानमा आएर बस्ने मौका पाएँ।
यसैले सारा शरीर पनि
यहाँ त म आफूलाई नै यसमा धेरै भाग्यमानी ठान्छु, किनभने मलाई आज अर्को एउटा प्रोग्राममा बोलाइएको थियो, जुन प्रोग्रामलाई क्यान्सल गरेर म यहाँ आएँ।
सायद मलाई भगवानले नै यहाँ पठाउनु भएको थियो होला, किनभने त्यो प्रोग्राम तपाईँको एउटा फुटबलको कार्यक्रम रहेको थियो र त्यो प्रोग्राममा जाँदाखेरि तपाईँको विभिन्न डान्स हेरेर के के हेरेर मैले समय बिताउनु पर्थ्यो भने आज यस्तो पुनित अवसरमा मैले समय बिताउनु पाएँ। यसमा म कसैलाई धन्यवाद दिँदिनँ, तर मेरो आफ्नै भाग्यमा म गर्व गर्छु अनि मैले कुनै समय पुण्य कमाएको रहेछु भनेर म यही सोच्छु। अनि विशेष गरेर आजको कार्यक्रम जुन चाहिँ हंस जयन्ती भनेर यहाँ आयोजना भइरहेको छ र म यो हंस जयन्ती भन्ने कार्यक्रमको विषयमा त्यति जान्दिनँ पनि, मलाई त्यस्तो अनुभव पनि छैन। हंस जयन्ती कार्यक्रम के हो, कस्तो हो, किन मनाइन्छ र के कारणले मनाइन्छ, र भए पनि मैले धेर थोर कुरा जानेको छु, त्यसको विषयमा म अलिकति भन्न चाहन्छु। सद्गुरु हंसजी महाराज जसलाई भनिन्छ, उहाँ पहिला जन्मँदाखेरि सद्गुरु यानि हंसजी महाराज थिएनन्। 8 नोभेम्बर सन् 1900 सालमा।
सन्त समागम हरि कथा, सन्तको दर्शन अनि ईश्वरको गुणानुवाद सुन्ने सुअवसर। हजुर, हामी भाग्यमानी छौँ। आज जुन चिज हाम्रा सन्त महात्माहरूले, विगत महान पुरुषहरूले दुर्लभ भनेर जानुभयो, दुर्लभ भनेर बताइदिनु भयो, आज त्यो दुर्लभ चिज हजुर हामीलाई सुलभ भएको छ हजुरहरूको कर्मद्वारा। हजुरले जीवनमा कुनै दिन सुकर्म गर्नुभएको थियो, कुनै पनि क्षण सुविचार मनमा ल्याउनु भएको थियो, त्यही सुविचार अनि सुकर्मको फल हजुरहरूलाई आज मानव उत्थान सेवा समितिको यस्तो पावन सत्सङ्गको गङ्गामा डुबुल्की लगाउने सुअवसर हजुरहरूलाई प्राप्त भयो। त हेर्नुहोस्, यो सत्सङ्गलाई यति महान किन बताइयो, सत्सङ्गलाई यति महान किन बताइयो त भन्दाखेरि सत्सङ्गमा एउटै चिजको चर्चा गरिन्छ। सत्सङ्ग भनेको के हो भन्दा सत्य जोड सङ्ग, सत्यसँग जब हामी जुड्दछौँ तब हामी